हिउँ परेको बेला को यस्तो रमाइलो भइरहेछ नि, कसम जिन्दगीभरि म बिर्सिदिनँ। आमामामा हेर्नु न चक्का त उही ओए यो बाटो यस्तो हट छड्के हिउँ पर्यो। दरो पोले दरो।
छोराहरूले यसरी नै खान्छ। के को सर यो बिउ? याकको हो कि के को? होइन, याक चौरी सबैको हो।
यत्तिको बाटो चाहिँ हाम्रो लागि फोर लेनै हो फेरि। Welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा। डे 5 होला हामी घरदेखि निक्लेर हिँडेको। अनि यहाँको मौसम देख्न सक्नुहुन्छ, चेराम भन्छ यो ठाउँलाई चाहिँ। ए रातभरि चाहिँ हिउँ पर्दो रहेछ, बिहान होइन्जेल, बिहान हुँदा चाहिँ फेरि जाँदो रहेछ, हराउँदो रहेछ माथि हिमालतिर। आज दह्रो कुदाउनु पर्ने छ। अस्ति आएको यो खोलै खोला, अब जानुपर्ने उयो भित्तै भित्ता जानुपर्ने। 4 घन्टा न पानी न घर न खानेकुरा हुन्छ अरे 4 घन्टा है। गाइजहरू हिँड्न थालिसक्यो। मुख नधुको पनि 5 दिनै भइसक्यो होइन, यत्तिकै छ। अब पानी यस्तो पानी छुनु खोज्यो भने आइसै हुन्छ, हग्नु गयो भने पनि आइसको डल्लै देखिन्छ होइन। यो खोइ ब्याग धनी, यहाँ आइस झर्दैछ हेर्ने गाइजहरू। झर कुन झर्छ झर झर। हिजो त मलाई लेक लागेको थियो यार। यहाँ चाहिँ हेली आउन आँटेको रहेछ। अनि यहाँको सबभन्दा राम्रो होटल चाहिँ यही लाग्यो है, ठ्याक्कै हेलिप्याडको अगाडिको। यस्तो मिल्ने दाइ हुनुहुन्छ होइन, अरू ठाउँ त त्यस्तै हो क्या, नेपालीलाई खासै यादै गर्दैन क्या, बालै दिँदैन। अनि यो हाम्रो दाइको होटल चाहिँ फेरि एकदम दामी, जे भने त्यही दाइले उपलब्ध गराइदिनु हुँदो रहेछ। अरू होटलमा त यस्तो गिदी क्या, भात खानु आएको होइन अस्ति सुरु दिनमा, अनि भात पाक्यो कि पाकेन सोध्यौँ, तास खेलेर बसिरहेको थियो। अनि म्याट पनि उनीहरूले ओछ्याएर बसिरहेको थियो क्या, एकजनाले डल्लो पारेर। यसो म्याट दिनु न हामी भुइँमै बस्छौँ भनेको, तिमीहरूलाई भात खानु पो भनेको छ, बस्नु भनेको छ भनेर भन्छ क्या, बस्नु त भनेको छैन नि त भन्छ। अनि यस्तो रिस उठेको। अब यहाँ हामी एकछिन बस्छौँ अनि लाग्छौँ है।
यता आउनु न,
आउनु न एकछिन यहाँ।
होटलको नाम भनिदिनु त। यता आउनु न, दिने क्या। होटलको नाम एकचोटि भनिदिनु न दाइ।
ए, हाम्रो होटलको नाम चाहिँ the Cheram guest house, चेराममा है।
हजुर,
माथिपट्टि रामजेर, तल्लोपट्टि अन्दाफेरी छ, हाम्रो बिचमा छ है।
ठ्याक्कै यसको चाहिँ हेलिप्याडकै अगाडि भन्नु
हेलिप्याडको अगाडि।
टक्कै हेलिप्याड छ, 2840, 140, 70 यस्तै यस्तै छ होइन
Best ever hospitality in Cheram है।
है।
सबैजना चाहिँ यहाँ चाहिँ मलाई अरूभन्दा नि यहाँको हस्पिटालिटी एकदम दामी लाग्यो, दाइहरू एकदम मिल्ने हुनुहुन्छ।
मामा ठिकठाक ल, यही हो यहाँको लाइन भनेकै यही हो। जेनेरेटर तेल हाल्यो कुदायो, केटाहरू पुसेको पुसेकै छन् कति। आमामा टल्काइसकेको छ शेर्पाले त। अब हिमालहरू देखिनु छोड्छ, यहीँबाट हेर्ने हो हिमाल अन्तिम। तमरको शिर यहीँ माथि हो, यही ठाउँ हो है। चट्ट लाएर दामी छ। आउनुभयो भने यहीँनिर है चेरामको बस्ने ठाउँ चाहिँ। केटाहरू अगाडि छन्। साइकल यिनीहरूले ढुट्टो बनाउने भयो ठोक्काएर। शेर्पा भाषामा गाली गरिदेऊ न, आफ्नै मिलाएर हानिदेऊ न, के को आउनु पर्यो। यस्तो छ ठाउँ। अब जाने भनेको यताबाट आज माथिल्लो बाटो। इन्डियन टोली अगाडि। यो सबै बोकेर लिएको हो क्या मान्छेहरूले। त्यो बाँधेको देख्नु भएको छ नि, यो बोरा बोरा त्यो ठाउँमा मान्छे बसेर तानी तानी लिएर आएको कहाँबाट। यहाँ चाहिँ झोलुङ्गे पुल बन्न आँटेको रहेछ। कस्तो दामी देखिरहेको छ चेराम। यत्रो पास गरेर जानुपर्ने यार। अब यस्तै बाटो चाहिएको क्या हामीलाई। माथि पनि यस्तै बनाइदियो भने त स्वर्ग हो। साइक्लिङ गरेर खैरे त कति आउँछ आउँछ, माथि जस्तो सास चाहिँ बढ्दैन क्या। हामी 3500 अराउन्डको हाइटमा छौँ। ल है ए म्यानेजर।
बिस्तारै जाऊ भाइ।
अयो ठाउँ चाहिँ रमाइलो, यसो हेरेरै गलेको सबै भुल्ने। आऊ आऊ ए ओ कता हो? ए छिर्यो हौ जाँठा। उफ म्यानेजर झन्डै किडनी निक्ल्यो त। बाटो चाहिँ छर्नु चाहिँ रहेछ होइन, यस्तो ठाउँमा यतिको बाटो बनाएकै हो चट्टान फोडेर। हर्क साम्पाङ भएको भए चाहिँ यो ठाउँमा श्रमदान गरेर पिचै बनाइसक्थ्यो होला हौ। हैट हेर्नु त। GoPro stop. ए हेर्नु त बाटो त वहीँ सेतो ढुङ्गाहरू रहेछ। हो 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 हो। GoPro stop recording running हो।
सुरु भइसकेको?
आमामा
होइन, आज ट्राई मात्रै गरेको, भोलि मात्रै रनिङ त।
ए
तपाईँ खेलाडी हो?
हजुर,
कहाँदेखि आउनुभएको?
तल मेला लाग्ने ठाउँदेखि
कति मिनटमा आइपुग्नु भयो?
भयो होला 1.5 घन्टा जस्तो।
हट ल ल, आज नाप जात रहेछ, भोलि रनिङ छ। अनि 1.5 घन्टा भयो अरे कुदेको कुदेरै।
4 घन्टा लाग्छ
अब हामी यो पाराले त अनि 4-5 घन्टा पो लाग्छ त। दाइहरू पनि आइपुग्नु भयो। हट कसरी हिँड्नु यसरी भारी बोकेर। आमामामा यहाँ त नि खुल्क्यो भने त तल पुग्ने रहेछ त हौ। आमामामा के हो यस्तो ठाउँ।
कस्तो ढाडो अरे त, यस्तै रहेछ नि त।
आउनुहोस् आउनुहोस्।
हामी साइकलमा त यहाँ आइपुग्यौँ होइन, तपाईँहरू त रित्तै हुनुहुन्छ नि भने जस्तो नि।
हो नि,
ल गुड।
दाइले पनि लौरो बोक्नु भएको रहेछ यता भालु कुट्ने।
भालुको डरले हो कि क्या हो?
अनि भने बाटोमा आइलाग्यो भने त दिनु पर्ने होइन।
ब्ल्याङ्की ब्ल्याङ्क है, भालुको तालुमा हान्ने हो।
कुन भालुलाई चाहिँ हान्ने हौ? बजारको भालु कि जङ्गलको भालु?
के भन्नु छ तिमीलाई?
दामी छ,
अरे ठुलो बोला न हौ के।
साह्रो बोल न अलिक।
हिमाल छ, बबाल छ, डाँडा रमिते डाँडामा आएको।
शेर्पा टोनमा बोल्नु पर्यो क्या? शेर्पा टोनमा,
ओहो रमिते
शेर्पा टोनमा बोल न, छिरो न, बोल न हौ।
नबोल्नु त भिडियोमा त बेइज्जत हान्छ।
बेजत होइन हौ, साँच्ची भनेको। एकचोटि बोल त, छिरो न, छिरो।
होइन, मलाई बोल्नै आउँदैन, बिर्सेको यसो सम्झाउनु ल।
हिमालहरूको बारेमा भन न।
हौ
होइन, जस रमिते डाँडामा आएको छ,
होइन हौ, शेर्पा टोनमा क्या?
शेर्पा डाँडामा यही त हो।
होइन, अरू अघि पक्का उता रामचेरको जस्तो क्या। बोल त।
होइन, होस्।
ठाउँ त मरत रहेछ नि त हौ, मरत। हेर न भिरै भिर।
ल हल्का ओह्रालो आयो, कस्तो रहेछ हौ? हो सक्यो त हौ। लु म चाहिँ गुफा भेटाएँ यहाँ, गलेर फ्याँ फ्याँ के पानी झर्छ त हौ गुफाबाट त। आमामा गाइज हेर्नु त, हिउँ पऱ्यो यार, हामी त हिमालमै आइपुग्यौँ। होट साह्रै उकालो रहेछ।
हिउँले अब मारो त हामीलाई।
जिन्दगीमा यसरी हिउँ परेको कहिले पनि भेटेको थिएन, आज भेट्यो है। हिउँ पर्दैछ, हिमाल यहीँ रहेछ अनि हिउँ परिहाल्छ नि यहाँनिर। आमामामा सानो छैन त हौ कट्नुपर्ने त। 3800 हाइटमा रहेछौँ हामी अहिले। ल सम्भव चाहिँ छ, असम्भव छैन कुदाउनु, र सम्भव मात्रै छ। यत्तिकै भन्छ फेरि स्वर्ग यो 4 लेन हो नि यो बाटो फेरि हाम्रो लागि। तल हेऱ्यो भने भित्तै हामी अब 4000सम्म, 4000 कि 4200सम्म पुग्नुपर्ने अरे। त्यहाँदेखि चाहिँ ओह्रालो अरे है। ओए यो बाटो यस्तो हट गयो त हौ गोर्लाङ गोर्लुङ। हिँडेर कुन देश गयो जस्तो लाग्छ।
अमेरिका नि।
हत्तेरी दामी, यस्तो बाटोमा पो त साइकल कुदाउने त, अनि पो मजा आउँछ त। गल्यो हौ। हट साह्रो ढुङ्गा हौ। हट हट ठाडै छ त ओह्रालो त। केटाहरूले फेरि ढुङ्गा पल्टाउँदै गएछ कि। हेट कता हौ? जिउँदै स्वर्ग हामीले देख्यौँ यार। 5 दिन हिँडेपछि हिँडेर पनि धेरै ठाउँ पुगिँदो रहेछ, बल्ल थाहा भयो। हिउँ परिरहेछ मस्त। 5 दिन हिँडेको मजा। आम्बो आमामा, जति हिँडे त्यति खिच्नु मन लाग्ने ठाउँ छ यार, त्यही माथि हिउँ परिरहेछ। आहा, ब्याट्री सकिसक्यो गोप्रोको। फेरि यस्तो ठाउँमा खिच्ने ब्याट्री चाहिँ अर्कै हुन्छ क्या, अल्टिट्युड धेरै हाइटमा खिच्ने ब्याट्री, जुन पायो त्यही ब्याट्रीले खिच्न सक्दैन, क्यामेरै अन हुँदैन जुन पायो त्यही ब्याट्रीमा। त्यस्तो ब्याट्री फेरि मसँग एउटा मात्र छ क्या। वा सेतै हुन थाल्यो यार अब त। यो पर्दा पर्दै चाहिँ चिप्लिँदैन क्या, परेर रोकेपछि चाहिँ साह्रै चिप्लिन्छ हिउँ। दामी कुखुरा ढुङ्गा अरे, आम्मा कि खुकुरी ढुङ्गा भनेको खुकुरी चाहिँ रहेछ। डन्डु डाँडा, यहाँको हाइट 41 41 111। ल यहाँको नाडी नापौँ है कस्तो रहेछ, ओह्रालो रहेछ कि।
डेन्जरै रहेछ ठाउँ त डन्डु डाँडाको। ओहो कस्तो दामी बाटो हौ। वाउ, दामी रहेछ है कुदाउनु चाहिँ। भयो। दामी। यत्तिको बाटो चाहिँ हाम्रो लागि फोर लेनै हो फेरि। छोडिदिउँ है अलिकति। आयो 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 आयो।
भनेको त भ्याइन हौ।
दामी यार। आऊ आऊ। हट। आमामा। हट। वाह कस्तो दामी बाटो हौ। हट। यस्तोमा नकुदाएर कस्तोमा कुदाउनु साइकल, यो त मजा हो त। डेन्जरै चिप्लिरहेछ। हट। सानो सानो टर्निङ, फेरि हिउँ पर्नु सुरु भयो। केटाहरू त तल पुगेछन् क्या हो, घर रहेछ तल। हट। आयो है आयो। हट। रमाइलो रमाइलो। आयो है आयो। हट। यस्तोमा कुदाउनुपर्छ। है हिउँ पऱ्यो फेरि सुरु भयो। इन्डो हान्नुपर्छ, रनिङ पुग्दैन। मेरो म्यानेजर कहाँ छुट्यो छुट्यो। 5 दिनको रमाइलो, बल्ल मजा आयो। हिमालमा पुगेर आएको भन्दा मजा आयो यार। हामी साइक्लिस्टलाई यस्तै हो। टर्निङमा चाहिँ अलिक जोगिनुपर्छ होइन, आफ्नै लागि हो। दामी बनाएको रहेछ नि त यार बाटो त यहाँ। हम्पो हो यो नि त बाटो भनेको। यो दामी दामी। जति ओह्रालो गयो त्यति मजा आउँछ त यार, के साह्रो हो। केटाहरूको डोप मात्रै छ, केटाहरू तल पुगिसकेको छन्। आम्मा कहाँ माथिदेखि झरिँदैछ। उफ हातै गलो ब्रेक हान्दा हान्दा। यस्तोमा फेरि हाम्रो ब्रेक नलाग्ने चान्सै हुँदैन क्या, यस्तो डेन्जर हुन्छ ब्रेक चाहिँ। हात खुट्टा सबै गलो, चिसोले पनि होला धेरै त। आयो आयो है ल।
Good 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 good.
यो आउँदैन आउँदैन, हामी कन्ट्रोल गर्छौँ। आयो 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 आयो। हाइट। हो यो साह्रो रमाइलो हो।
के साह्रो चिप्लो हौ। ए हात खुट्टा सबै दुख्यो चिसोले। उफ गल्यो। बाटो त सही यार यो चाहिँ पक्का माउन्टेन बाइकिङ गर्ने टाइपको छ। यहाँ ढुङ्गाको सुरु भयो, चिप्लो हुन्छ यार यसमा, अलिअलि पानी परिरहेछ। नकुद्ने चाहिँ होइन है, फेरि कुद्छ है यस्तोमा। वाउ, यस्तैको लागि बनाएको यो साइकल। पिचमा कुदे जस्तै हुन्छ यार, सक्छ त नि। आमा कडा यार बाटो चाहिँ। आयो आयो आयो। हातै दुखिसक्यो यार। ए मेम्बे, ए भयो भयो, मजा आयो यार। हिउँ पनि परिरहेछ। डन्डु टाढादेखि त साह्रै रमाइलो भयो त हौ। आइ
मजा आयो है ओह्रालो त।
हट, कक्रे त हात त। ल ल आयो हिउँ भात।
ए यहाँ आउँदै रहेछ नि त।
हाम्रो भाइ
यो घिउ प्रकृतिको छोराहरूले यसरी नै खान्छ।
घिउ भात के को सर यो घिउ? याकको हो कि के को?
होइन होइन, याक चौरी सबैको हो।
अनि हजुरले त मन पराउनु भयो नि त घिउ त। घिउले त टाउको दाँत फुटाउनु खोज्छ अनि दाँत दुखाउँदो रहेछ नि त हिउँले त।
खतरा हिउँ परिरहेछ। रेनकोट लगाइसकेँ मैले चाहिँ तलसम्मै।
प्रकृतिको छोराहरूले खाने भनेको यस्तै हो।
डेन्जर हिउँ पऱ्यो अब चाहिँ। नाक साक दुख्छ यार। आयो हौ, कत्रो कत्रो असिना परेको हौ। आमामामामा, भिडियो बनाउँ न यहाँ आउनु न, त्यतिकै देखाउनु ल म हेरेर। आउनु न आउनु। आयो हौ,
हो, के हो यो? यति साह्रो नसुतौँ न, आँखामा लाग्छ क्या।
मजा आइरहेछ दामी। फोटो खिच्ने जस्तो गर्नु ल, ट्याक्कै मिलाएर अलिक घोप्टो गर्नु।
त्यतिकै। सेताम्मै डाँडा भइसक्यो अब चाहिँ। दामी घिच्रिन्छ होला है। जाऊ जाऊ,
पुगिन्छ पुगिन्छ।
फुकिन्छ फुकिन्छ, ए मजाले। दामी भइरहेछ दामी। ओ आयो आयो आयो। अम्ला आउँछ अम्ला। यस्तो ऊ त्यो पक्र न ऊ।
थाक्यो। ब्युटिफुल।
हिउँमा त हिमालय चढे जस्तो भइहाल्यो नि, उकालै कुदाउनै सरी बोक्नै नसक्ने भयो, हिँडाउनु पनि नसक्ने। ए गोप्रोको बेल्ट पनि चुट्यो, ए सरी हेलमेटको, उल्टो उल्टो बोल्दैछु त हौ, खुट्टै अडिँदैन अरे, तान्दै लाँदैछु हिमाल चढे जस्तै। खुट्टै अडिँदैन। म चाहिँ साइकल डोराउनै नसकेर जुत्ता चिप्लेर दाईहरूले सक्स दिनुभयो एउटा, अनि ऊ साइकलमाथि लगिदिँदै हुनुहुन्छ। अब चाहिँ सक्स बाहिरबाट लगाएपछि हिँड्न सजिलो हुँदो रहेछ। चिप्लेकको चिप्लेक है गडाङ र गुडुङ। अब चाहिँ हिँड्नु ओभरै सजिलो भयो यार। यस्तो छ डाँडै। अनि हिउँमा बिजोक, त्यही माथि उकालो।
हजुर एकछिन अब माथिमा ल्याउ ल।
ल ल छोडिदिनु। फुट रमाइलो पनि भइरहेछ, दुःख पनि भइरहेछ सँगै। हिउँ पर्दा पर्दै ठुलो थियो इच्छा, ओभरडोजै हुने गरी खेलियो यार। हट
भयो भयो भन्नु भयो।
भयो भयो भइसक्यो।
चट्याङ त्यस्तै हान्दैछ नि भाइ।
गडाङ र गुडुङ। ए बाटो यस्तो छ।
यस ओके।
छड्के हिउँ पर्यो। दह्रो पोले दह्रो। मार्यो मार्यो। ओ केटाहरू यहाँ रहेछन्।
भन्नु आँटेको थिएँ मैले।
ए
यो राम, यो ग्रिप हो क्या, ग्रिप।
दामी काम गर्दो रहेछ।
फोन स्विच अफ भयो।
अँ स्विच अफ भइसक्यो।
यो क्यामेरा
यो त छ नि।
एउटा सर्ट खिच्देऊ त मेरो।
हिउँ परेको बेला को
भन्नुपर्छ गएर।
खतरा रमाइलो भइरहेछ। टडाङ टुडुङ, मजा मजा।
भिडियो हुँदैछ।
होइन होइन
म पनि देखिँदैछु भाइ,
देखिँदैछ।
म चिप्लेको दामी आइरहेको त्यहाँ।
जाउँ जाउँ।
तिमीले पनि साउट आउट दिने तिम्रो च्यानलबाट।
मेरो साइकल त पुरै हिउँले भरिसक्यो। मेरो साइकल। आमाम दाइहरू हिमाल चढ्दै हुनुहुन्छ है सगरमाथा। आमामा अब त साइकलको चक्कामै टाँसिन थाल्यो।
ए
ल हो मेरो साइकल त हरायो हिउँमै। यस्तो रमाइलो भइरहेछ नि, कसम जिन्दगीभरि म बिर्सिदिनँ। अब यस्तो रमाइलो गर्न पाउँछु कि पनि। आमामामा हेर्नु न चक्का त उही हत्तेरी कस्तो हिउँ परिरहेछ र अझै रोकेको छैन। यो दाइ एउटा ल्याउ त यहाँ।
ल।
आमामामा हिउँमा त चिसोले ब्रेक पराएको उस्तै। कस्तो मजा आएको आमामामा। नकुद्ने ठाउँमा पनि हिउँले गर्दा कुदाउनु सकिरहेछौँ। ओट ओट आ आठ ब्रेकै लाग्दैन हिउँमा। यो हिउँ नभएको भए त फेरि यति स्पिड कुदाउनु कहाँ सक्नु, के मजा आएको। अब त पुरै पग्लिन थालेछ केटा हो।
ग्रुप आउँछ ए ग्रुपको पछाडि भनेपछि आएपछि।
आमा सुकेर क्या हामीलाई गाह्रो परेको यो चाहिँ। ल हामी चाहिँ नयाँ झोर्नीमा आइसक्यौँ। अनि है जाँच गरिरहेको रहेछ यार सेक्रीमा, मलाई थाहा नै थिएन यार कस्तो सेपरेट हो यो। मैले पनि अघि गरेको सेपरेटमा। अनि रेस्क्यु गर्नु पर्यो एकजना दाइलाई होइन। अस्ति म बिरामी भएको दिनै, त्योभन्दा अघिल्लो दिन एकजना दाइ बिरामी हुनुभएको थियो, लेक लागेको थियो, उहाँ चाहिँ झर्न ढिलो गर्नुभयो क्या। अनि म चाहिँ फेरि अलिक हिम्मत लगाएर नै उकालो नै चढेँ अझै। अनि म चाहिँ ठिक भएँ आधी बाटोतिरै रेस्ट गर्दै गर्दै। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो भने थाहा भइहाल्छ। अब यहाँ यस्तै हो प्रोग्राम, खास हामी यसकै लागि आएको है, श्रीजङ्घा पर्यटक महोत्सव 2082 है। ल गायिकारहरू को कोले चिन्नुभयो कमेन्टमा भन्नु होला। अनि यहाँनिर आज हिउँ देखिहाल्नु भयो होला कस्तो थियो। हाम्रो चाहिँ के भयो भने गोप्रो पुरै डाउन भयो चिसोमा, अल्टिट्युडमा चलाउने अब ब्याट्री मसँग एक पिस मात्रै थियो। आउँदा दिनभरि कहाँ थाम्नु होइन, हिउँ परेको बेला। अनि अलिअलि चाहिँ मैले खिच्न सकेँ, जति खिचेको अब मैले खिचिहालेँ। फोन पनि पुरै डाउन थियो। अब यस्तै हो यहाँको अवस्था अहिले। हिउँ पनि सुकिसक्यो, अघि त यहाँनिर पुरै पुरै बाक्लो थियो क्या। अब हामी फेरि यहाँदेखि एक दिनको ओह्रालो छ क्या, यहीँदेखि ऊ यहाँ गेट छ यहाँनिर। तपाईँहरूले सुरुको भ्लग हेर्नुभयो होला। अनि यस्तो ओह्रालो छ नि, नाक सुन्छ क्या उकालो चढ्दाखेरि, त्यस्तो ओह्रालो छ। अब कसरी कट्नु टेन्सन लागिरहेछ। अनि भर्खरै त्यो रेस्क्यु गरेर लगेको दाइलाई नि डोकोमा हालेर यहाँदेखि भर्खर लगिसकेको छ। अनि मैले भिडियो बनाइनँ किनभने अलिकति अब कमजोर मान्छेहरूलाई गाह्रै पर्छ नि त। त्यही हो, तपाईँहरू पनि अब सेफ हुनु होला होइन, अरू के भन्नु म त। फेरि अब नेक्स्ट भोलिको भ्लगमा भेटौँ। Bye bye, take care.